नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाल। उपाध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
तपाईँले एउटा सार्वजनिक कार्यक्रममा भन्नुभएछ, म पूर्व सचिव भिम उपाध्यायसँग घन्टौँ घन्टौँ, महिनौ महिनौ, दिनौँ दिन बहस गर्न तयार छु यदि श्रम संस्कृति पार्टी चाहिँ जातिवादी हो भने भनेर भन्नुभएछ। खास के हो यो उपाध्यक्षज्यू?
यथार्थ कुरा हो। जातिवादी भनेर चाहिँ उफ्रिँदै हिँड्ने, जातिवादी के मानेमा हुन्छ? नेपालका सबै बहुभाषी बहुधार्मिक यहाँका नेपालको भूगोलभित्र रहेका विभिन्न जाति समुदाय नेपाली हुन् कि होइनन्? पहिलो कुरा, नेपाली हुन् कि होइनन्?
हो।
नेपाली हुन् भने नेपालमा राजनीतिक पार्टी खोल्ने र यो राष्ट्रको नेतृत्व गर्ने हक नेपालका सबै नागरिकलाई छ। त्यो संवैधानिक अधिकार हो, संविधानले गरेको व्यवस्था हो। त्यसकारण एउटा जनजातिको छोरोले पार्टी खोलेर नेतृत्व गर्दा जातिवादी भन्ने समुदाय र भन्ने प्रवृत्ति चाहिँ बढी जातिवादी प्रेरित छ भन्ने मेरो बुझाइ हो। खस आर्य समुदायको त म पनि हो भनेपछि जातिवादी त्यो पार्टीभित्र म बसेको एक वर्ष प्लस हुन लागिसक्यो भनेपछि त्यो फिल, त्यो अनुभूति मैले गर्न पर्यो नि। त्यहाँ हेला हुन्थ्यो होला, त्यहाँ होचो हुन्थ्यो होला, त्यहाँ विभेद हुन्थ्यो होला, अनि त्यो त देखिन्न। अनि बाहिर बसेर त्यो एउटा देशभक्त प्रगतिशील राष्ट्रवादी शक्तिलाई धारेहात लगाएर जातिवादी भनेर घोषणा गर्ने अरूलाई कुन कानुनको अधिकारले, कुन संविधानको धाराले त्यो अधिकार दिएको छ र जातिवादी भनेर फलाक्दै हिँड्ने? त्यसो भए उहाँले समर्थन गर्दै गरेको पार्टीमा त खै त त्यो खास जनजातिहरूको प्रतिनिधित्व छैन। अनि त्यसो भए खसारे समुदायले नेतृत्व गरेको चाहिँ बाहुनको पार्टी भनेको चाहिँ यो विदेशीले खेलेर यहाँ चाहिँ जातीय द्वन्द्व बनाउन खटाएको प्रवृत्ति जस्तो किन गर्ने? जातिवादी हो कि होइन भनेर त यो पार्टीभित्र आएर बुझ्नु पर्यो नि। या यो पार्टीमा चाहिँ एउटा राई समुदायको अथवा मगर समुदायको अथवा लिम्बू समुदायको अथवा चेपाङ समुदायको कोही पात्रले आफ्नो क्षमता योग्यता प्रदर्शन गरेर आफ्नो मेहनतले राष्ट्रप्रति प्रेम गरेर एउटा पार्टी खोलेर नेतृत्व गर्नु जातिवादी हुन्छ? मेरो प्रति प्रश्न जसले जातिवादी भन्छन्, त्यसकारण खस आर्यले नेतृत्व गरे भए यही पार्टी पनि जातिवादी हुँदैन थियो। यसको मतलब के त? यसको मतलब के?
के त?
अरू चाहिँ जातिवादी नहुने अनि खस आर्यभन्दा इतर हुने बित्तिकै जातिवादी हुने भन्ने मनोविज्ञान यो चाहिँ सामन्तवादी सामाजिक सत्ताको वर्चस्व कायम गर्ने प्रवृत्तिभन्दा अर्को होइन भन्ने कुरा राजनीतिक सन्दर्भमा भन्यौँ।
होइन।
यो विषयमा जातिवादी हो भनेर को बहस गर्ने हो, म एकदम तयार छु।
श्रम संस्कृति पार्टीलाई अर्थात् हर्क साम्पाङ हर्कराज राईले नेतृत्व गरेको पार्टी श्रम संस्कृति पार्टीलाई चाहिँ किन जातिवादीको बिल्ला झुन्डाइन्छ अथवा ट्याग लगाइन्छ? कारण के हुन सक्छ? तपाईँले ठ्याक्क जानेको बुझेको तपाईँको मनमा लागेको चाहिँ के कारणले जातिवादीको यो आरोप लाग्छ?
होइन, मैले अघि नै भनिसकेँ क्या, होइन? खस आर्य इतर समुदायको पदाधिकारी कार्यकारी तहमा भएका कारणले जातिवादी भनिया हो, यसको अरू कारण छैन।
होइन, तपाईँको करिब करिब समावेशी नै छ या सबै तपाईँहरूको पार्टीमा होइन?
यति हो कारण।
अब जनसङ्ख्याको हिसाबले त्यहाँ थोरै राई लिम्बू बढी होलान्, किनभने राई लिम्बू समुदायबाटै त्यो स्थापना सुरुवात भएको कारणले होइन भन्दा तपाईँको संसदमा सभासदहरू पठाउँदा पनि समानुपातिक तरिकाले समावेशी तरिकाले पठाइएको छ, पदाधिकारी राख्दा पनि समावेशी गरिएकै छ। समावेशी हुँदैन भन्दा तपाईँको निर्वाचन आयोगले पार्टीको दर्ता नै दिँदैन र पनि एकहोरो सुगा रटन गरिराखेका छन् कि जातिवादी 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 भनेर।
त्यही त, जो जातिवादी बढी चिन्तन राख्छन्, जसले जातिवादको कुरा गरेर मुलुकमा द्वन्द्व सिर्जना गर्नु छ, अझ अगाडि बढेर भन्नुपर्दा यो चाहिँ बाह्य शक्तिको योजना अनुसार होइन, डलरको खेती अनुसार मुलुकमा द्वन्द्व सिर्जना गराउने प्रवृत्ति बढी जातिवादी भनेर समाजमा चाहिँ अस्वस्थ चाहिँ परिस्थिति निर्माण गर्न उद्यत छन्। त्यो प्रवृत्ति चाहिँ का विरुद्ध सम्पूर्ण नेपालीले बुझ्नुपर्छ। हाम्रो चाहिँ मैले इतिहास जहिलेदेखि पढेँ बुझेँ, मलाई आजसम्म त्यो कुरा मैले नेपालको राजनीतिक इतिहासमा अथवा धार्मिक इतिहासमा पनि नेपालको धरतीभित्र जातीय द्वन्द्व भएको मैले पढ्न पाएको छैन। छ भने ती जातिवादी भन्नेहरूले त्यस्ता पुस्तक कहाँ पाइन्छन्, को रहेछ त्यो जातिवाद विरुद्ध लडाइँ गर्ने, त्यो प्रवृत्ति देखाइदिनु पर्यो। अब कसैको लेनदेनमा झगडा भएका कुरालाई जातिवादी लडाइँ भन्न मिल्दैन।
खासमा यहाँले चिनेको भिम उपाध्याय चाहिँ कस्तो मान्छे उहाँ?
होइन, अब व्यक्तिगत प्रवृत्तिगत रूपमा भने हुँ मैले, व्यक्तिगत रूपमा क्रिटिसाइज म कसैको पनि गर्दिनँ। उहाँ एउटा प्रवृत्ति हो, त्यो प्रवृत्ति चाहिँ
होइन, तपाईँको कसैलाई व्यक्तिगत आरोप लान्छना पो लाउनु मिलेन त, उहाँहरूको सामान्य व्यवहारको इन्टेन्सनको कुरा त गर्नु मिल्यो नि, उहाँको इन्टेन्सन कस्तो छ?
होइन। उहाँले जसरी सामाजिक रूपमा होइन अभि होइन, जसरी उहाँले आफूलाई सामाजिक सञ्जालमा श्रम संस्कृति पार्टी विरुद्ध अभिव्यक्ति दिनुहुन्छ, त्यसको काउन्टर स्वरूप मैले भनेको हो, उहाँहरू चाहिँ स्वचालित पात्र होइन, परिचालित पात्र हो भनेर भन्न सकिन्छ।
कसले परिचालन गरेको होला उहाँलाई?
होइन, अब डलरले यसलाई छोटकरीमा भनिदिउँ, डलर होइन, नभई अरू कारणले भन्नुपर्ने त पुष्ट्याइसहित भन्नु पर्यो नि, के मानेमा जातिवादी, के भएर जातिवादी, होइन, त्यसको तथ्य चाहियो नि कि हर्क साम्पाङ राईको छोरो भएर पार्टीको नेतृत्व गरेर नहुने हो भने त्यो भन्नु पर्यो।
ए भनेपछि भिम उपाध्याय डलरै हो, डलरै हो।
मैले अघि पनि भने नेपालको संविधानले सबै नेपालीलाई त्यो जुनसुकै समुदाय धर्म सम्प्रदायबाट बिलङ गरोस् क्या, अथवा त्यो समुदायको होस्, त्यसले त्यो हक राख्छ। ऊ नेपाली नागरिकको हैसियतले उसले यो देशमा पार्टी खोल्न सक्छ, त्यो पार्टीको नेता बन्न सक्छ र देशको कार्यकारी प्रमुख बन्ने अधिकार राख्छ, हैसियत राख्छ। उसँग राजनीतिक र जनतालाई एकट्ठा गर्ने सामर्थ्य हुनु पर्यो। त्यो चेपाङ समुदायमा रच अथवा थारू समुदायको छोरोले पनि, मगर समुदायको छोरोले पनि, गुरुङ समुदायको छोरोले पनि, तामाङ समुदायको छोरोले पनि यो देशको कार्यकारी प्रधानमन्त्री, यो देशको राष्ट्रपति हुने हैसियत राख्छ, त्यो हक राख्छ, त्यो अधिकार राख्छ। र न कि उसले पार्टी खोल्दैमा उसले राष्ट्रप्रति जनताप्रति निष्ठापूर्वक प्रेमपूर्वक आफ्नो अभियान चलाउँदा जातिवादी ट्याग लगाउँछन्। यदि कसैले भने तिनीहरू जातिवादी हुन्, त्यो नेतृत्व गर्ने चाहिँ जातिवादी हुन सक्दैन।
अब तपाईँको सरसर्ती हेर्दाखेरि, अध्ययन गर्दाखेरि कुनै एउटा मूलवासीको छोरोले पार्टी चलाउँदै गर्दाखेरि त्यो जातिवादी हुन्छ, कुनै एउटा मधेसीको छोरोले पार्टी चलाउँदै गर्दा त्यो जातिवादी हुन्छ, तर एउटा कुनै खस आर्यको छोराले पार्टी चलाउँदा गर्दा त्यो जातिवादी हुँदैन। जस्तै मैले भन्न खोजेको नेकपा एमालेको कार्य समितिमा नाम लिस्ट हेरौँ एकपट्टि होइन, एकपटक सर र माथिदेखि तलसम्म हेरौँ। नेपाली काङ्ग्रेसको होइन सभापतिदेखि केन्द्रीय सदस्यको लिस्टहरू हेरौँ होइन, नेपाली कम्युनिस्ट पार्टीको लिस्टहरू हेरौँ, अहिले नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीकै लिस्टहरू हेरौँ, नाम लिस्टहरू। कार्यकर्ता लेभलमा समावेशी होलान् सबै, तर त्यो जुन माथिल्लो तहमा, नेतृत्व तहमा, निर्णायक तहमा त्यो चाहिँ हेरौँ न लिस्टहरू हेर्दाखेरि त्यहाँनिर खसारे समुदायको बाहेक अरू बिरलै छन्।
अनि हो
तर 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 उहाँहरू कहिले पनि जातिवादी पार्टी भएन। तपाईँले पनि जातिवादी पार्टी भन्नुहुन्न, म पनि जातिवादी पार्टी भन्दिनँ, अरूले पनि जातिवादी पार्टी भनेको छैन। तर हर्क साम्पाङ राईले एउटा पार्टी चलाउँदै गर्दाखेरि त्यसमा लोकनाथ चुडाल जस्तो मान्छे उपाध्यक्ष भइरहँदाखेरि यो जातिवादी पार्टी हुन्छ। एउटा मधेसीको छोरोले होइन पार्टी चलाउँदा त्यो मधेसी पार्टी हुन्छ। किन यस्तो यो किन यस्तो हुन्छ खासमा?
यसको सिम्पल कुरा क्या, यसले श्रम संस्कृति पार्टीले स्पष्ट देशभक्त राष्ट्रवादी होइन प्रगतिशील कुरा गर्छ होइन। यसले यो जातिवादको फन्डा चाहिँ अन्त्य गरौँ भन्ने दृष्टिकोण राख्छ। त्यसो हुँदाखेरि यसले कुनै पनि वर्ग समुदायलाई हेलाहोचो गर्दैन र चाहिँ विशेष गरेर देशभक्त राष्ट्रवादी शक्ति र यसले राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको पक्षमा दृढतापूर्वक आफूलाई उभ्याउँदै आएको छ यो पार्टीको नेतृत्वले, पार्टीको विचारले। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ राष्ट्रको राष्ट्रवादी हामी पनि हौँ भन्ने, तर चाहिँ विदेशी योजनामा काम गर्ने, जस्तो चाहिँ यो देशमा कम्युनिस्टहरूको बाहुल्य संसद हुँदा पनि त एमसिसी जस्ता राष्ट्रघाती परियोजनाहरू पास भए होइन। राष्ट्रवाद त त्यहाँ पनि देखिएन नि होइन। 46 सालदेखि आजसम्म आउँदा त्यही लिपुलेख लिम्पियाधुरालाई ल्याउने पहल कदमी पनि सही ढङ्गले गरेनन् होइन। बल्ल मुस्किलले चुचे नक्सा जारी भयो होइन। त्यति गरेकोमा पनि त्यतिखेर गर्ने पार्टीहरूलाई र तत्कालीन नेतृत्वलाई हामी चाहिँ धन्यवाद भन्छौँ। कम्तीमा हाम्रो संविधानमा नक्सा इन्डोर्स त भयो नि होइन। त्यसो हुँदा त्यो राष्ट्रको पक्षमा थोरै काम भयो भन्ने हो। र अब पछिल्ला आउने पार्टीहरूले त हामीले छिमेकी देशका सिमाना मिचिया छौँ भनेर सार्वभौम सदनबाट पनि अभिव्यक्ति दिए होइन। त्यसो हुँदा यस्ता राष्ट्रघाती अभिव्यक्ति दिनेहरू चाहिँ महान हुने, जसले सिमानामा सीमा सुरक्षा बल गठन गरेर भए पनि त्यो हाम्रो सिमानाका नागरिकहरूलाई चाहिँ आश्वस्त विश्वस्त हुने गरी सुरक्षा दिनुपर्छ भनेर संसदमै माग गर्दा चाहिँ जातिवाद हुने भन्ने कुरा चाहिँ चिन्तन र दृष्टिमै दोष छ। यो चाहिँ सामन्तवादी चिन्तनको धङधङी अझै कायम भएकाले श्रम संस्कृति पार्टीलाई जातिवादी देख्ने हुन्। त्यसो हुँदा यसलाई पटक पटक त्यही भनिरहनु पर्दैन, बुझ्ने मान्छेहरूले बुझेका छन्। अब चाहिँ मैले योभन्दा धेरै अगाडि भनेको थिएँ, कोही घरमा बसेको छ, ऊ खस आर्य समुदायको हो, ठुलो मान्छे हो, उसलाई चाहिँ रातो कार्पेट ओछ्याएर आउन नेता बन्देऊ भन्नुपर्ने थियो होला, त्यो यो पार्टीले भनेन होइन। मैदान खुल्ला छ, जति पनि खसारेका साथीहरू पार्टीमा आउनुहुन्छ, भित्रिनुहुन्छ, जिम्मेवारी लिँदै जानुहुन्छ। अब त लगभग लगभग प्यारालल स्थितिमा आइसकेको छ।
आइसक्यो होइन। तपाईँको के छ भन्दाखेरि नि, अब श्रम संस्कृति पार्टीले कहिले पनि छेत्री बाहुन साथीहरू नआऊ है भनेर छेकबार लगाएको छ त? छैन नि, होइन होइन।
आह्वान अध्यक्षले आह्वान गर्नु भएको छ,
अझ मैले प्रश्न पारेँ, हर्क साम्पाङले श्रम संस्कृति पार्टीमा खस आर्य समुदायबाट कोही पनि नआउनुहोस् है भनेर कहिले पनि भन्नुभएको छैन। उहाँहरू आफै आउनुहुन्न होइन। आफू नआइसके पछाडि कसैलाई जबरजस्ती तानेर ल्याउने कुरो पनि भएन होइन र?
ल्याउने कुरा भएन, यो स्वाभाविक कुरा छ। त्यसो हुँदाखेरि हामीले चाहिँ सम्पूर्ण आएका साथीहरूलाई सम्मानपूर्वक पार्टीमा व्यवस्थापन चाहिँ गर्दै गएका छौँ। तल्ला कमिटीमा पनि साथीहरू कमिटी नै चाहिँ समावेशी गरेर लैजाउँ भन्ने अध्यक्षज्यूको प्रष्ट आदेश छ।
हो हो हो
हरेक ठाउँमा कमिटी बस्दा क्लस्टर मिलाएर मेन्टेन गरेर त्यो भूमिकामा, जस्तो हिजो अस्ति हामीले बागमती प्रदेश गठन गऱ्यौँ, त्यसको सचिव जगन्नाथ पौडेल हुनुहुन्छ होइन।
हो
त्यसो हुँदा त्यसको अध्यक्षमा चाहिँ मुक्तान हुनुहुन्छ होइन। यो सबै सन्तुलित मिलाएर त्यो कमिटी नै जो साथीहरू आउनु भएको छ हरेक ठाउँका कमिटी सन्तुलित छन्। जहाँ त्यो कोही छैन भने अब तत्कालका लागि ती कमिटी बन्छन्, आउन चाहने साथीहरू होइन पार्टीको नीति विचार सिद्धान्त स्वीकारेर आउनु पर्यो नि त पार्टीमा आउँदा पनि होइन। त्यसरी आउने साथीहरूलाई हार्दिकतापूर्वक सम्मान गरिन्छ, गरिएको छ। पार्टीको नीति नै त्यही छ। यहाँ चाहिँ खसारेबाट आयो भने भित्र छिर्न नदिने भन्ने कुरा पनि छैन, या अरू कुनै समुदायबाट आयो भने त आउनु हुँदैन भन्ने पनि कुरा छैन। त्यसकारण यो चार जात 36 वर्णको फुलबारी हो भन्नु श्रम संस्कृति पार्टी। यो देशमा रहेका सबै भाषा, सभ्यता, संस्कृति र समुदायका मान्छेहरूको युनिफाइड एकता नै राष्ट्रियताप्रतिको मजबुत आधार हो भन्ने मान्यता श्रम संस्कृति पार्टीले राख्छ। त्यसकारण यही यात्रामा श्रम संस्कृति पार्टी अगाडि बढ्छ र यसको राजनीतिक कार्यक्रमले चाहिँ कसैलाई विभेद गर्ने, हेला गर्ने, होचो गर्ने छैन। अब वैचारिक रूपमा बाउठिएर कोही बाउरिने र स्वार्थी र चरम अवसरवादी मान्छेहरूको चाहिँ गुन्जाइस कमै हुन्छ।
भर्खरै तपाईँले 4 जात 36 वर्णको कुरा गर्नुभयो, तर 36 जात 4 वर्ण चाहिँ हुनुपर्ने होला खासमा होइन?
होइन, अब ठिकै छ। अब त्यसलाई ब्राह्मण क्षेत्री वैश्य शूद्र, अब त्यो क्लस्टरभित्र वर्ण त थुप्रो छन् नि त, त्यसो भन्न खोजे हो।
के होइन, त्यो ठिक छ ठिक छ। मैले त्यो एउटा भनाइलाई थप गरेको मात्रै। अब के छ अहिले तपाईँहरूको श्रम शक्ति पार्टीमा गुटबन्दी सुरु भएको हो?
त्यस्तो लाग्दैन मलाई। अब त्यो कसैलाई मैले अहिलेसम्म त्यो देखेको पनि छैन, मैले सुनेको पनि छैन, होइन।
ए ए
अब म त्यो पार्टीको पदाधिकारी, त्यस्तो भावना मैले कतै व्यक्त भएको सुने पनि छैन, होइन।
ए
मलाई जानकारी नभएको भएर कहीँ कुनामा कसैले चिया पसलमा गफ गर्छ भने त्यो पार्टीले जान्ने कुरा पनि भएन।
ए फाल्टै कुरो।
अब बजारको कुरामा होइन, चोक र गल्लीका कुरामा धारणा बन्दैन। त्यसो हुँदाखेरि श्रम संस्कृति पार्टीमा श्रम संस्कृतिको विचार, दृष्टिकोण र आन्दोलन होइन, पार्टीले उठाएको राष्ट्रिय चाहिँ होइन सुदृढ राष्ट्रिय एकताको, होइन राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको पक्षमा व्यक्त दृढ मत नै पार्टीको धारणा हो। त्यसकारण अब पार्टीमा अध्यक्षको विकल्पमा कोही छँदा पनि छैन। अध्यक्ष नै त्यो बाटोमा नहिँडेपछि यहाँ तलबाट कसैले भुइँफुट्टाको रूपमा एकछिन मुतको न्यानो गर्छ भने त्यो उसको कुरा हो।
तपाईँहरूको पार्टीको विधानमा चाहिँ के छ? अध्यक्ष कति वर्षसम्म चाहिँ अब उहाँ रहने भन्ने त्यस्तो छ?
होइन, अब विचार विकासको हिसाबले, विचार निर्माणको हिसाबले दुई कार्यकाल चाहिँ अध्यक्षले नै, अहिलेको वर्तमान अध्यक्षले नै यो पार्टीमा निर्विकल्प नेतृत्वको रूपमा काम गर्नुपर्छ भन्ने पार्टीमा लगभग सबैको होइन, विधानको कुरा भएन, पार्टीको सिङ्गो केन्द्रीय कमिटीको मत छ आजका दिनसम्म।
चलाउने पार्टीको विधान छ। ए पार्टीमा उठेको ए होइन, अहिलेसम्म त तपाईँको हर्क साम्पाङको
होइन, भोलि पनि त्यो हुने कुरा भएन, किनभने अध्यक्षलाई बाहिर राखेर फेरि अनि अर्को पार्टीको कल्पना गर्न सकिन्न, त्यो हुँदैन, त्यो गलत छ।
होइन, अहिले हर्क साम्पाङ बाहेक अरू अध्यक्षको कल्पना पनि त गर्न सकिँदैन, त्यो विकल्प पनि छैन।
होइन, त्यो गर्नै सकिँदैन, त्यो हुँदैन। पार्टीको विचार निष्ठालाई आत्मसात गर्ने हो भने दुई कार्यकाल, यो त तदर्थ काल हो नि त, यसलाई त त्यो नेतृत्व काल गनिन्न क्या, यो तदर्थ हो।
दुई ए
तर दुईटा अधिवेशन तक यो पार्टीको नेतृत्व श्रद्धेय अध्यक्ष हर्क साम्पाङ नै हुनुपर्छ भन्ने हो।
ए गर्छ। तर यो पार्टीमा यदि हर्क साम्पाङ भइदिएन भने कस्तो हुन्थ्यो होला? तपाईँ एउटा कल्पना गर्नुहोस् त।
होइन, पार्टी जुन ढङ्गले एउटा आकर्षणको केन्द्र बन्थ्यो त्यो त बन्दैन थियो, सानोतिनो एउटा समूह त बन्थ्यो होला, बन्थ्यो होला, बन्थ्यो होला, हुँदै हुँदैन त्यो अर्कोले होइन।
समूह भन्थ्यो होइन, समूह मात्रै हो। पार्टी नै बन्न मुस्किल हुन्थ्यो, किनभने यहाँनिर तपाईँको के अरे पूर्व मन्त्रीहरू होइन, अहिले तपाईँहरूकै पार्टीको वरिष्ठ श्रमदाता भएर आउनु भएको छ, सुदन किराँती, जनार्दन शर्मा होइन, ऊ को को अरे अरू राम थापा के के होइन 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 के परिवार, सन्तोष परियारहरू, बाबुराम भट्टराईहरू मिलेर एउटा
त्यो जनार्दन शर्मा त हामी कहाँ आउनु भएको छैन। प्रगतिशील लोकतान्त्रिक
प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गर्नुभएको थियो। पछि पार्टी नै बनेन क्या, त्यहाँ पनि ह्याप्पी वेटको नेताहरू नभएको होइन नि।
होइन, त्यो ह्याप्पी
सुन्नु न, ह्याप्पी वेटको नेता हुँदा हुँदै पनि त्यो पार्टी बन्न सकेन भने हर्क साम्पाङ भएन भने यो पनि पार्टी बन्दैन हो,
बन्दैन नि त, बन्दैन, यो चाहिँ कुरा पक्का हो।
पक्का है?
त्यो त्यसमा त शङ्कै छैन त। समूह सानो बन्थ्यो होला, कुटुरी बन्थ्यो होला, 100-150 जना मान्छेको एउटा समूह बन्थ्यो होला, त्यो ठुलो कुरा होइन नि।
हो
अहिले चाहिँ अध्यक्षज्यूको त्यो क्रेज ब्रान्ड हो नि त, ब्रान्ड हो नि त, ब्रान्ड हो।
हो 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 ब्रान्ड
त्यसो हुँदाखेरि विचार पनि हो क्या, मान्छेले गहिरिएर भित्रबाट हेर्नु पऱ्यो नि, अध्यक्षको अभिव्यक्तिमा हेर्नुहोस् न।
हो हो
त्यस कारण आलोचनाका लागि आलोचना गरेर होइन क्या, यो चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको हस्तक्षेप र त्यसको दलाली विरुद्ध पनि काउन्टर गर्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो, होइन।
संस्कृत पार्टी हो हो।
त्यसो हुँदा अब जस्तो कम्युनिस्टको भाषामा भन्दा साम्राज्यवाद अथवा हाम्रो भाषामा भन्दा क्षेत्रीय चाहिँ प्रभुत्ववादी र दलाल पुँजीवादको प्रभाव त यो देशमा छ नि त। त्यसबाट मुक्त नभइकन हामी आत्मनिर्भर अर्थतन्त्रको बाटो अख्तियार नगरिकन हामी चाहिँ कृषि क्षेत्रको चाहिँ जतिसुकै हार्वर्ड, अक्सफोर्ड, क्याम्ब्रिज कहाँ कहाँ पढेका, टप गरेका होइन, एडिबीदेखि चाहिँ वर्ल्ड ब्याङ्कसम्म काम गरेका जतिसुकै विज्ञ भन्ने अर्थशास्त्री भए पनि यो देशको बलियो अर्थतन्त्र निर्माण हुन यो देशको कृषि क्षेत्र सबैभन्दा बलियो र सम्पन्नशाली र उत्पादनमा आत्मनिर्भर नहुँदासम्म नेपालको आर्थिक मेरुदण्ड मजबुत हुँदैन, त्यो बनाउनु पर्छ भन्ने नेता नै हर्क साम्पाङजी हो। त्यसकारण यो राष्ट्रलाई उठाउने कुरातिर एउटा विचार र अहोरात्र एउटा त्यागबाट हैन उहाँ खट्नु भएको छ।
हो
त्यो देशको प्रेमले, नेपाली जनताको प्रेमले हो। त्यसकारण त्यो विचारलाई टेवा पुर्याउनु पर्छ, विचारका आधारमा हो नि त हैन। व्यक्ति पात्रगत हाइट अथवा रूपरङकै कुरा गर्ने हो भने त उहाँभन्दा अर्को कोही राईको छोरो राम्रो हुन्थ्यो होला नि त होइन, त्यो साथी हुन्थ्यो होला, त्यो नेता हुन्थ्यो होला नि त।
हो हो हो
त्यसो हुँदा विचार प्रधान कुरा, म चाहिँ एउटा वैचारिक कुरालाई बढी हेर्ने आफ्नो चाहिँ मेरो चाहिँ चरित्र भएको कारणले पनि अध्यक्षसँग त्यो विचार र निष्ठा जति अध्यक्षमा छ अरूमा नहुन सक्छ, त्यो खालको चाहिँ अगुवाई। त्यसकारण हामी अझै प्रशिक्षित दीक्षित हुन अझै 2-4 वर्ष अध्यक्षको नेतृत्वमा काम गरेपछि बल्ल हामीमा पनि त्यो वैचारिक परिपक्वता आउँछ।
लाग्छ, परिपक्वता आउँछ। अब अहिले यदि कसैले श्रम संस्कृति पार्टीमा गुटबन्दी गर्छ भने ऊ राजनीतिक हिसाबले सकिन्छ भन्ने देखियो होइन त। अब
यसमा कसैले गुटको परिकल्पना गर्छ यो पार्टीमा भने
राजनीतिक हिसाबले
राजनीतिक हिसाबले गुटगत स्वार्थ, समूहगत स्वार्थ बनाएर पार्टीको मूल स्पिरिटभन्दा बाहिर कोही जान्छ भने कि ऊ चोइटिनुपर्छ कि ऊ राजनीतिक हिसाबले सकिन्छ।
होइन, चोइटिने कति चोइटेला र तपाईँको यो सबै हर्क साम्पाङलाई हेरेर जोडिएको तितो सत्य कुरा तितो हुन्छ, आज भन्नै पर्छ।
होइन, त्यही त भने
यहाँ लोकनाथ चुडालाई हेरेर जोडिने कति छन्, सुदन किराँतीलाई हेरेर जोडिने कति छन्, आशा लामालाई हेरेर जोडिने कति छन्, देवराज लामालाई हेरेर जोडिने छन् होइन।
होइन, यसो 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 त्यो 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 चाहिँ तपाईँको कुरा हो।
सपोज होइन, यो मैले भन्दैछु क्या, आर्यन राईलाई हेरेर जोडिने कति छन् भन्दा पनि हर्क साम्पाङलाई हेरेर जोडिने कति छन् भन्ने हो नि त।
म होइन, त्यो व्यक्ति विशेष फलानालाई हेरेर कति आए कति गए भन्ने भन्दा पनि हरेक व्यक्तिको
तपाईँले भनेको म सोध्दैछु प्रश्न।
उसको आवश्यकता, औचित्यता, त्यो भावनात्मक सम्बन्ध धेर थोर रहने हुन्छ होइन। कसैले कसैलाई आदर्श मान्ला, कसैले यो सानो कुरा हो। मूल कुरा भनेको अध्यक्षको विचार नै हो, अध्यक्षको दृष्टिकोण नै हो, मूल प्रवाह त्यही हो। बाँकी सबै 10% हो भने उहाँ 90% एक्लै हो क्या, होइन?
हो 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 बाँकी 10% 90%।
फ्याक्ट कुरा यही हो। त्यसो हुँदा होइन, तपाईँलाई एउटा कुरो भनिदिउँ म, मेरो आफ्नो कुरा गर्नुहुन्छ भने अध्यक्षले विचार बदल्नुभयो भने म यो पार्टीमा हुँदैन। म त त्यो अहिले अध्यक्षले जे विचार बोक्नु भएको छ नि त्यो अर्ग्यानिक विचार, राष्ट्रवादी विचार, देशभक्त विचार होइन, पश्चिमा शक्ति केन्द्रहरूबाट पनि मुक्त हुनुपर्छ, क्षेत्रीय प्रभुत्ववादबाट पनि हामी अलग रहेर सार्वभौम राष्ट्र एउटा चाहिँ अखण्ड नेपाल होइन रहनुपर्छ र यहाँका सबै भाषा, सभ्यता, संस्कृतिको संरक्षण, सम्मान र विकास हुनुपर्छ भन्ने अध्यक्षको मूल स्पिरिटको विचारलाई आत्मसात गरेर, हृदयगम गरेर म त उहाँको विचारलाई सघाउन आएको, उहाँको निष्ठालाई सघाउन आएको हो नि त होइन।
हो
व्यक्तिगत रूपमा मलाई कुनै पार्टीमा लगेर झोली भर्नु छैन नि त,
होइन, त्यो त देखिएन पनि, किनभने तपाईँ व्यक्तिगत लाभ लिने हो भने अस्ति चुनाव उठेर होइन गर्नुहुन्थ्यो होला, काहीँ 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 तपाईँ समानुपातिकमा बस्नुहुन्थ्यो होला।
होइन, त्यो स्वार्थ नै छैन। अनि समानुपातिकमा बस्ने दाबी गर्थेँ होला, त्यो ओपनली मैले छोड्या हो।
त्यो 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 गर्नु भएन। अब अध्यक्ष हर्क साम्पाङसँग सङ्गत गरेको यति लामो समय भइसक्यो होइन, निकै लामो समय यहाँले सङ्गत गरिसक्नु भएको छ। तपाईँलाई कहिले त्यस्तो महसुस भयो यो चाहिँ बाहुनको छोरो हो, यो बाहुन हो, अलिकति यसो है भन्ने कहीँ तपाईँको मन दुख्ने तरिकाको व्यवहार गरेको पाउनुभयो त?
त्यस्तो व्यवहार त त्यो चाहिँ सामाजिक हिसाबले त्यस्तो व्यवहार चाहिँ मैले महसुस गरेका छैन।
होइन, राजनीतिक हिसाब
थोरै थोरै राजनीतिक चाहिँ हुनुपर्छ अध्यक्षज्यू भन्ने हो। अलि फराकिलो, उहाँ त चाहिँ लाइट हो नि, सूर्य हो नि त, हरेक कोणमा उज्यालो छिर्नुपर्छ र विचारमा उहाँ दृढ हुनुपर्छ, रहिरहनुपर्छ। त्यो स्वभाव असाध्यै एब्सोल्युटली राम्रो छ, तर व्यवहारमा थोरै फ्लेक्सिबल हुनुपर्छ, व्यवहारमा थोरै लचिलो हुनुपर्छ।
कस्तो कस्तो फ्लेक्सिबल भन्नाले कस्तो?
अहिले जस्तो फेसबुकबाटै कारवाही गर्ने कुरा त्यो व्यवहारिक कुरा होइन क्या, संस्थागत हो नि। उहाँ त पार्टीको अब त सुप्रिम कमान्डर हो, त्यसकारण पार्टी भनेको संस्था हो, त्यहाँ सबैको योगदान छ, सबैको योगदानले बन्यो भन्ने कुरा बुझ्नु पर्यो नि त अब, होइन?
हो
जस्तो अघि तपाईँले प्रश्न गर्दा मैले उत्तर दिने क्रममा भने बाँकी 10% हर्क साम्पाङ एक्लै 90% होइन, अध्यक्ष एक्लै 90% पावर हो भनेर मैले भने नि। त्यति भन्दै गर्दा पनि उहाँले चाहिँ सबैलाई होइन त्यो व्यावहारिक लचकता चाहिँ देखाउनुपर्छ भन्ने हो। त्यहाँतिर चाहिँ उहाँ अलिकति ढल्नुपर्छ। यो चाहिँ मास लेभलमा हामीले त चाहिँ अब त्यो चाहिँ जो हर्कवाद भनेर उहाँले अगाडि सार्नु भएको छ, त्यो विचारलाई विकास गर्न, त्यसलाई योजनामा लैजान, त्यसलाई राज्य सत्तामा पुगेर प्रयोगमा ल्याउन पनि त अलि लचिलो व्यवहार नभई त बहुमत आउँदैन होला नि त, होइन? त्यो कुरा हो नि त। अब यो समाजको ट्रेन्ड प्रवृत्ति बुझ्नु पर्यो, नीति विधिमा चाहिँ शक्तिशाल बन्नुपर्छ र तातो फलाम जस्तै निर्मम पनि हुनुपर्छ। तातो फलाम जस्तै क्या निर्मम पनि हुनुपर्छ। गलत गर्ने र अवसरवादी प्रवृत्तिलाई डाम्नु पनि पर्छ, होइन? पार्टीको नाममा बेतरतिब र बेहिसाब ढङ्गले कर्म गर्ने प्रवृत्तिलाई निस्तेज गर्नुपर्छ, कारवाही पनि गर्नुपर्छ। तर चाहिँ कर्ममा विचारमा निष्ठा भएका मान्छेहरूलाई अलि राजनीतिक ढङ्गले चाहिँ हेर्ने दृष्टि, दूरदृष्टि पनि चाहिँ चाहिन्छ भन्ने कुरा हो।
ओके।
तर समग्रमा अध्यक्ष त्यत्तिको निर्मम नहुने हो भने पनि पार्टीमा अराजकता बढ्न सक्छ, होइन?
हो हो हो।
कोही अब त्यो भर्खर जोडिएका मान्छेलाई त धेरै कुरा थाहा हुन्न, होइन? अब यस्ता प्रवृत्ति पनि हुन्छन्, म अध्यक्षको मान्छे, अध्यक्षले भने भनेर त्यो प्रवृत्ति हुन्छ नि, होइन?
दम्ब देखाउन थाल्छन्।
दम्ब देखाउने प्रवृत्ति पनि हुन्छ। त्यस्ता प्रवृत्तिलाई पनि चिन्नुपर्छ र पार्टीलाई सुविचारित ढङ्गले वैचारिक राजनीतिक रूपमा दीक्षित गरेर लिएर हिँड्ने दायित्व पनि उहाँसँगै छ नि त,
होइन, अब जस्तै फेसबुकबाट कारवाही गर्ने कुरोमा पनि कहिलेकाहीँ निर्मम नबनिकन, तानाशाह जस्तो नबनिकन प्रगति गर्न सके।
होइन? त्यो अब होइन, अब त्यस्तो हुँदैन।
म जोडेँ, त्यो हुँदैन कि ठिक त मैले बुझिसकेँ, तपाईँको भनेको आशय मैले बुझेँ। तर कहिलेकाहीँ तानाशाह जस्तो नबन्दा पनि प्रगति सोचे जस्तो प्रगति अथवा सोचे जस्तो चाहिँ एचिभमेन्ट गर्न नसकेको रहेछ क्या। अब धेरैजनाको धेरै सल्लाह, सल्लाह चाहिँ के भनेको हल्ला, हल्ला भनेको खरानीको डल्ला भन्छ नि क्या, होइन? जति धेरै मान्छे भयो उति हल्ला हुन्छ, होइन? सल्लाह हुन्छ, सल्लाहपछि हल्ला हुन्छ।
यस्तो हो, त्यो तपाईँले भनेको हो,
त्यो गर्नुभन्दा बरु तपाईँ के छ भने के अरे कन्ट्रोलमा राख्नु लागि पनि एउटा सुप्रिम कमान्डरले
होइन? त्यो होइन, त्यो चाहिँ त्यो तपाईँले भनेको कुरा बुझिहालेँ मैले। सुप्रिम कमान्डरले पनि कति कुरा चाहिँ थाहा पाइराख्नुपर्छ भने त्यो वैचारिक र राजनीतिक कमिटमेन्ट कोसँग कति छ भन्ने कुरो त थाहा पाउनुपर्छ नि त, होइन? त्यो अभिव्यक्तिबाट थाहा पाउनु पर्यो, व्यवहारबाट थाहा पाउनु पर्यो, चाहिँ एउटा गतिबाट थाहा पाउनु पर्यो, होइन? त्यस कारण अध्यक्ष एक्लै मात्रै पनि होइन नि त। अध्यक्षलाई सहयोग पुगाउने त्यो विचारबाट, त्यो अध्यक्षकै विचारबाट मात्रै, त्यो भावना मात्रै यहाँ हर्क साम्पाङ छ र म छु भन्ने चिन्तनबाट चाहिँ भित्रबाट गाइडेड सबैले व्यक्त गर्दैनन् नि, सबैले व्यक्त गर्दैनन् त्यो कुरा।
तर के हुन्छ भने नि, अध्यक्षले कारवाही नगर्ने हो भने भरेको त्यहाँ पावर र पहुँच सुन्न, पावर र पहुँच लाउन थाल्छन्, होइन?
तर चाहिँ ए तेरिका तपाईँ
कुनै तपाईँको निकट मान्छे होला, कुनै अर्को उपाध्यक्षको निकट होला, होइन?
इन्द्रजी त्यो परसम्म न त
त्यो निकटको मान्छेले पावर लाउँदै जान्छ, होइन? भरे ल होइन यो मेरो मान्छे कारवाही गर्नु हुँदैन भन्नेतिर जान्छ।
होइन, त्यो परसम्म तन्किने जरुरी छैन क्या। कुरा कति हो भने यो पार्टी भनेको संस्था हो क्या। अब यहाँ हरेक नेपाली त्यो पार्टीको सदस्यता लिएर आउन पाउँछ, त्यो उसको हक हो, उसको अधिकार हो, उसको वैयक्तिक स्वतन्त्रताको कुरा हो। यो पार्टीमा आउँछ। पार्टीको सदस्यता बनिसकेपछि पार्टीको नीति कार्यक्रम मान्नु र त्यो पार्टीको विचारको अधीनस्थ बन्नु उसको अनुशासन, कर्तव्य र धर्म दुवै हो, होइन? त्यो उसले पुरा गर्नुपर्छ। त्यहाँनिर कन्जुस्याइँ आयो भने अब पार्टीमा सिस्टम बन्नुपर्छ, पार्टीमा सिस्टम बन्नुपर्छ।
कस्तो सिस्टम भन्नु पर्यो?
जस्तो चाहिँ अनुशासन आयोग, होइन, त्यो आयोगले मोनिटरिङ गर्ने, होइन, पार्टीको चाहिँ नीति विचार कार्यान्वयन सङ्गठनले पनि मोनिटरिङ गर्छ र त्यो अनुशासन आयोगले पार्टी नीति विचार कार्यक्रम र पार्टी अनुशासनको अधीनस्थ नबने उसले कारबाहीको सिफारिस गरेपछि बल्ल कारबाही गर्ने प्रणाली चाहिँ सही हुन्छ। अब प्रणालीलाई पनि अधिकार चाहिँ को रूपमा स्थापित गर्नुपर्छ। अहिले तत्काललाई त्यसको प्रमुखको रूपमा अध्यक्ष नै हुनुहुन्छ, तर चाहिँ तलबाट त्यो कमिटी मार्फत त्यो प्रवृत्तिमा चाहिँ सिफारिस भएर गएर कारवाही भयो भने नेतृत्वले आलोचित हुनु पर्दैन क्या, त्यो कमिटी जवाफदेही हुन्छ।
पर्दैन, त्यो ठिक छ,
त्यसकारण मेरो भनाइको तात्पर्य के हो भने यो हरेक कुरामा अध्यक्ष आलोचित भइरहनु। अब राष्ट्रिय पार्टी भयो, राष्ट्रिय पार्टीको नेतृत्व त्यो राष्ट्रिय ओजनमै बस्नुपर्छ। अब हिजोका केही शैली त्यही ठिक भइरहन्छन् भन्ने होइन, त्यसमा केही करेक्सन गर्दै हैन नीतिमा बरु कडा नीति बनाउन सकिन्छ हैन, विधानहरूमा कडाइपूर्ण चाहिँ रुलहरू, कानुनहरू व्यवस्थापन, पार्टीका कानुनहरू, पार्टीको संविधान, पार्टीको कानुन, पार्टीको विनयावली यी कडाइपूर्वक बनाउन सकिन्छ। त्यसको चाहिँ आधारमा एउटा चाहिँ तलदेखि माथिसम्म छानबिन गरेर एउटा प्रतिवेदन दिने टिम भयो भने त्यसका आधारमा पार्टीको कार्यालयले चाहिँ निर्णय गरेर कारवाही गर्ने कुरा चाहिँ सबैभन्दा न्यायिक, न्यायोचित हुन्छ। त्यसकारण कसैलाई कारवाही गरेका कारणले अध्यक्ष आलोचित भइरहनु पर्दैन।
पर्दैन। ओके ओके ओके
अब यो चाहिँ संस्थागत कुरा गरेको क्या मैले।
ओके। अब स्थानीय चुनाव नजिक आउँदैछ, तपाईँ सङ्घीय चुनावमा त चुनावमा उठ्नु भएन हैन, भिड्नु भएन। अब प्रदेशको चुनाव भिड्ने त्यस्तो केही चाहना रहर छ, सोचाइ छ?
म आफूलाई चुनाव लड्नुपर्छ, माननीय भइहाल्नुपर्छ, लोगो लाउनुपर्छ। अहिले संसदमा यत्रो चाहिँ साथीहरू हुनुहुन्छ नि, 182 सिटको पनि त देख्नु भएको छ हैन, जो राष्ट्र र जनतालाई चाहिँ सोचे जस्तो सुविधा दिन सकिन्न भने त्यो भत्तै खाने कुरामा मलाई त्यति रहर छैन।
रहर छैन। रहर छैन भने के को लागि पार्टीमा आउनुभयो त त्यसो भए?
होइन, पार्टी त विचार र आन्दोलनको कुरा, राष्ट्रको कुरा, नेपाली जनताको हक अधिकारको कुरा, नेपाली राष्ट्रको संरक्षणको कुरा।
होइन, अब हक अधिकार पाउनको निम्ति, हक अधिकार दिलाउनको निम्ति पनि त ठाउँमा पुग्नु पर्यो। ठाउँमा नदिँदा त यी तल बस्ने कराउने होइन, यहाँ बोलेको कराएको पनि सम्बन्धित निकायले सुन्दैन। अब सम्बन्धित निकायमा पुग्नको निम्ति चुनावमा भाग लिनु पर्यो अनि हुनुहुन्छ।
इन्द्रजी, तपाईँ यति यति साथीहरू हुनुहुन्छ त, लोकनाथ चुडाल नजाँदैमा श्रम संस्कृति पार्टी संसदमा शून्य हुने नजाने भन्ने त होइन नि त।
त्यो त होइन, तर आफै आफै पुग्नु पाए हुन्थ्यो भन्ने पनि होला नि त।
त्यसो हुँदा कुरा के हो भने भोलि पार्टीले गर्नै पर्छ भन्यो भने नै भन्ने कुरा भएन, तर मलाई भित्रबाट त्यो रुचि छैन।
तयार तयार व्यक्तिगत रुचि छैन।
होइन, म पार्टीका उम्मेदवारहरू जिताउन देशैभरि हिँड्छु, मैले त्यो त्याग गर्छु, म त्यो चाहना राख्दिनँ भन्ने कुरा भएन, म देशैभरि कुदिराखेकै छु।
हो, अनि हिँडिरहनु भएको छ। हो,
त्यसकारण यो राष्ट्रप्रति अध्यक्षको विचारलाई स्थापित गर्ने ध्येयका निमित्त म अहोरात्र खटेकै छु। मैले पार्टीका लागि योगदान गर्ने कुरा पनि जनता र राष्ट्रकै लागि गर्ने योगदान हो नि त। संसदमा पुगेपछि चाहिँ छुट्टै भारी योगदान हुन्छ भन्ने लाग्दैन। त्यसकारण युवा साथीहरू हुनुहुन्छ, अरू धेरै चाहिँ जोस जाँगर भएका साथीहरू हुनुहुन्छ, अहोरात्र खट्न सक्नुहुन्छ, उहाँहरू जानुहुन्छ। हामी विशाल एउटा सङ्गठन तल युवाहरूलाई केन्द्रित गर्ने, आम नागरिकलाई जोड्ने कुरामा गयौँ भनेको त्यो पार्टीको सांसद हुनुभन्दा कम हुन्छ र हुँदैन नि।
हुँदैन पक्कै
त्यसो हुँदाखेरि पार्टीलाई दिने योगदानको कुरामा म तयार छु, तर चाहिँ अब संसदमा जाने, संसद हुने भनेर त्यत्रो रहर छैन।
छँदैछ।
अब त्यो कुरा पार्टीले मूल्याङ्कन गरौँ, पार्टीले आवश्यकता ठान्छ, तपाईँ जानै पर्छ भन्यो भने जान्न भन्ने कुरा पनि भएन।
हस्, हुन्छ उपाध्यक्षज्यू, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।